आफूलाई वरिष्ठ पत्रकार ठान्ने तर पत्रकारिताको प पनि नजानेका नेपालका ऋषि धमलालाई अस्ट्रेलियाबाट एक नेपालीले टेलिफोन मार्फत विभिन्न क्वेसनहरू सोधेर हमला गरेका छन्। उनले टेलिभिजनमा धमलाको हमला नामक कार्यक्रम सञ्चालन गर्ने गर्छन् र नेपालका कलाकार, नेता तथा विभिन्न क्षेत्रका विभिन्न व्यक्तिहरूलाई ताइनतुईको क्वेसन सोधेर दर्शकहरूलाई वाक्क पार्ने काम गरेका छन् र नेपाली अस्ट्रेलियावासी यी नेपालीले टेलिफोन मार्फत उनलाई सोधेर गरेको यी क्वेसनहरूलाई दर्शकहरूले ताली बजाएर सोसियल मिडियाहरूमा स्वागत गर्ने गरेका छन्। कृपया यो टेलिफोन अन्तर्वार्ता अर्थात् धमलामाथिको हमला ध्यान दिएर सुन्नुहोला।
हेलो हेलो हजुर, ऋषि धमलाज्यू दर्शन,
नमस्कार, को बोल्नुभयो?
म शिव बोल्दैछु,
कहाँबाट हजुर? कुन देशबाट?
म अस्ट्रेलियाबाट शिव बोल्दैछु है। अनि हजुरको प्रोग्राम हेरिरहेको छु, मैले सबै प्रोग्रामहरू हेरेको छु, त्यही भएर एक दुईवटा कुराहरू भनौँ कि भनेर।
कहाँबाट? भन्नु त।
अनि तपाईँले खास पत्रकार है तपाईँ है? अनि तपाईँ पत्रकार चाहिँ कोबाट प्रभावित भएर पत्रकार बन्नुभयो?
त्यो कुरा छोडिदिएर तपाईँको के एजेन्डा के भन्नु?
हामी पनि त तपाईँलाई सोध्न पाइयो नि, तपाईँले प्रियङ्का कार्कीलाई सोध्न पाउनुहुन्छ तपाईँ कोबाट प्रभावित भएर नायिका बनेको हो भन्नुहुन्छ भने हामी पनि त तपाईँलाई सोध्छौँ।
त्यो तपाईँको कुन कुन त्यतिखेर त्यो इन्टरभ्यू प्रकाशित गर्नु?
होइन, प्रकाशित होइन, म प्रकाशितै गर्दिनँ, म एक आम सर्वसाधारण हो, म जान्न चाहेको के तपाईँलाई देखेर।
त्यो त्यसको बारेमा म अहिले त्यो म अहिले तपाईँको बहस गर्नै सक्दिनँ, किनभने तपाईँको एजेन्डा के हो भन्नुहोस्।
मेरो एजेन्डा, म तपाईँ कस्तो खालको पत्रकार हो, तपाईँले के चाहनुहुन्छ, जनतालाई के देखाउन चाहनुहुन्छ भन्ने कुरो। तपाईँ जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ, जनताले जानिसक्यो कि एउटा ऋषि धमला भनेको एकदम कुहिएको पत्रकार हो भन्ने कुरो जानिसक्यो।
ठिक छ, तपाईँको हेर्ने दृष्टिकोण हो।
हेर्ने होइन, सबैको हेर्ने दृष्टिकोण हो। तपाईँले एउटा आम सर्वसाधारणलाई फोन गरेर सोध्नुहोस् म कस्तो पत्रकार हुँ भनेर सोध्नुहोस्, कुनै पनि म ऋषि धमला होइन भन्नु, ऋषि धमला नभनिकन फोन गर्नु, कुनै पनि म तँलाई ऋषि धमला कस्तो लाग्छ, म तेरो साथी हो भने जसरी बोल्नु त के भन्छन्?
त्यो त तपाईँको विवेकको कुरा हो।
तपाईँको होइन, मैले जति पनि अहिलेसम्म साथीहरू भेटेँ, मसँग कम्ती पनि 1000जना साथीहरू होलान् होइन, 1000जना साथीले ऋषि धमला काम छैन भन्छन् भने अनि तपाईँ सबैजनासँग बहस गर्न सक्नुहुन्छ, गर्नुहोस् न मसँग पनि।
म घन्टौँ गर्न सक्छु तपाईँसँग सैद्धान्तिक कुरा।
होइन, ल गर्नुहोस्।
तपाईँ आउनुहोस् न।
सैद्धान्तिक कुरा होइन, अर्को कुरा के भन्दाखेरि तपाईँले ज्योति मगरलाई छोटो कपडा लगायो भनेर नेपाली संस्कृति भुल्यो भन्नुभयो। नेपाली संस्कृति सम्झिने मान्छेले तपाईँले दौरा सुरुवाल लाएर इन्टरभ्यू लिने, किन कोट प्यान्ट लाउने? कोट प्यान्ट भनेको वेस्टर्न कल्चर हो, तपाईँ किन कोट प्यान्ट लाउने, दौरा सुरुवाल किन लाउनुहुन्न? संस्कृति भुल्या भयो नि त त्यो पनि तपाईँले, होइन र? प्रश्न गर्नुभन्दा पहिला अर्काको टाउकोमा जुम्रा एउटा लिखा देख्नुभन्दा पहिला आफ्नो टाउकोमा जुम्रा हेर्नु। तपाईँको बुढीलाई गुनियो चोलो लाउने भन्नु किन? किन
त्यो उसको पहिचान हो।
पहिचान हो? तपाईँले संस्कृति भुलिसक्न भन्न पाइन्न नि त। त्यसो भए छोटो लाउनु सधैँ तपाईँको आँखा त्यही छोटो कपडामै जान्छ, किन? त्यो नजरै त्यस्तो किन? नजरै गिद्धे नजर।
त्यो त एउटा कुरो के भने तपाईँको त्यसैले अहिले म बाहिर।
अनि तपाईँले भविष्यवाणी गर्ने भन्नुहुन्छ पारस खड्कालाई कहिले वर्ल्ड कप जित्छ, ल भन्नु, तपाईँ भविष्यवाणी गर्न त्यस्तो उस भयो तपाईँ कहिले मर्नुहुन्छ? काल छिटो आउँदैछ, कहिले मर्नुहुन्छ? कहिले मर्नुहुन्छ ल भन्नु।
हेलो, पछि कुराहरू छ, अहिले म व्यस्त छु।
हजुर,
तपाईँको एजेन्डा पछि लेखेर
कस्तो पछि व्यस्त? तपाईँको यो युट्युबमा हुन्छ, तपाईँ डराएर राखे जस्तो हुन्छ, यो डराएर फोन राखे जस्तो हुन्छ, यो त युट्युबमा जान्छ नि त फेरि।
भन्नु न।
अनि तपाईँ भन्नु ल, प्रश्न सोध्नु, मैले तपाईँलाई प्रश्न गर्दैछु आज।
अनि ठिक छ, तपाईँ प्रश्न गर्नु, म पछि तपाईँको कुरा गर्छु, म एक ठाउँमा छु।
होइन, कसरी डरा ऋषि धमला डरायो भनिदिन्छु म सिधै, यो त जनताले फेरि देख्छन्।
अनि तपाईँ जेसुकै तपाईँले भन्नुहोस् मलाई अहिले तपाईँलाई
पत्रकारिता, पत्रकार भनेको आजभोलि हामी पत्रकार भनेर एकदम माया गर्ने मान्छे थियौँ, आजभोलि घिन लाग्न थाल्यो एउटा मान्छे ऋषि धमला देखेर।
होइन, तपाईँ मलाई भन्नुहोस्, तपाईँले राम्रोसँग सभ्य र सुसंस्कृत भएर भन्नुहोस् कि म
तपाईँ सुसंस्कृत हुँदै हुनुहुन्न। प्रियङ्का कार्कीसँग इन्टरभ्यू लिने बेला तपाईँको पोजिसन के थियो? तपाईँको त्यो बल्सहरू देखिरहेको थियो तलबाट।
प्रियङ्का कार्कीलाई मैले राम्रोसँग प्रश्न गरेको छु।
तपाईँको बस्ने तरिका त्यो हुन्छ।
प्रियङ्का कार्कीलाई राम्रो।
मैले राम्रा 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 पत्रकारहरू देखेछु इन्टरभ्यू लिने टिभीमा, कसरी सानहरूले बसेर लिन्छ। तपाईँको त्यो हात के चल्छ त्यसो? पत्रकार त्यस्तो हो।
त्यसैले तपाईँले आफ्नो कुरा राम्रोसँग गर्नुहोस्।
अनि तपाईँ मात्र बोल्ने।
तपाईँलाई मन लागेको
भगवानले दुईटा कान एउटा मुख किन दिएको थाहा छ? धेरै सुन्न थोरै बोल्न। तपाईँ कुरा बिचमा काटिदिनुहुन्छ, अर्काको मनमा पसे जसरी, अनि कसरी भन्न पाउँछन् के कुरा? जनता सामु ल्याउन चाहन्छु रे, भन्नै दिनुहुन्न, जनता सामु कसरी आउँछ कुरा?
तपाईँको इन्टरभ्यू भनेको भाषण गर्ने ठाउँ होइन, त्यो खुला मञ्च टुरिज्म होइन।
भाषण गर्ने ठाउँ होइन।
इन्टरभ्यू भनेको जनताले चाहेको सूचना हो। त्यसको बारेमा जनताले चाहेको अहिलेको परिस्थिति चाहेको
जनताले रेखा थापाले छोटो कपडा किन लाउँछ भनेर चाहँदै चाहँदैनन्, त्यो सुन्नै चाहँदैन जनताहरूले।
त्यो पनि कुनै जमानामा राष्ट्रिय बहसको विषय भएको थियो, तपाईँले याद गर्नु।
भएथेन, कहिले भएन। राष्ट्रिय बस कसले बनाउँछ? तपाईँ जस्तो मान्छेहरूले बनाउँछ। तपाईँले कुरो झिक्दिनुहुन्छ अनि बन्छ नि त, कुरो नझिक्दिनु भने बन्दैन नि त।
सबै कुरा तपाईँलाई आज तपाईँको
एउटा कुरो जान्न चाहन्छु, तपाईँ पत्रकार हो कि कमेडियन हो? हाँसिन्छ कि इन्टरभ्यू देखेर हाँसिन्छ सबजना।
त्यो तपाईँको एनालिसिस हो, तपाईँको हो।
होइन, तपाईँले प्रियङ्का कार्कीलाई एउटा कुरो चाहिँ जान्न चाहेको, प्रियङ्का कार्कीलाई सोध्नुभयो कोबाट प्रभावित भएको भनेर, उसले माधुरी दीक्षित भन्यो।
लड्छ भन्ने कुरा त मलाई लाखौँ मान्छेलाई तपाईँ गाउँमा गएर जनतासँग बुझ्नुहोस् तपाईँले।
उसले माधुरी दीक्षित भने तपाईँ कोबाट प्रभावित भएको?
त्यसरी यस्ता कुराहरू गरेर तपाईँ खेर नफाल्नुहोस् समय, पोजिटिभ थिङ्किङमा लाग्नुहोस्। तपाईँ सोच्नुहोस् समाजलाई।
पोजिटिभ थिङ्किङ, मैले पोजिटिभ थिङ्किङ गरे हो।
तपाईँ अहिलेको जमानामा छ नि, एकदम सकारात्मक सोच राखेर अगाडि बढ्नुहोस्। तपाईँलाई
सकारात्मक सोच भनेको कस्तो? छोटो कपडा हेर्ने तपाईँको जस्तै?
त्यसले गर्दाखेरि तपाईँ पत्रकारिताको हरेक मूल्य र मान्यतामा अडिग हुनुहोस्। पत्रकारलाई तपाईँले के प्रश्न सोध्यो भने तपाईँले प्रश्न सोध्नुहोस्।
तपाईँका इन्टरभ्यू भन्दा मुनि कमेन्ट हुन्छ, एउटा युट्युबमा भिडियो हाले पछाडि तल कमेन्ट गर्ने ठाउँ हुन्छ। कमेन्ट गर्ने ठाउँमा तपाईँको 99% सबले छिछि भनेछन् भने खै को राम्रो मान्छे? भोलि मैले यो भिडियो तपाईँको इन्टरभ्यू लिएको भिडियो हालेँ भने सबले ठिक मनिष भनेर भन्छन्, अनि राम्रो मान्छे पोजिटिभ थिङ्किङ को?
आज सोसल मिडियाको तपाईँले कुरा गर्नु, तपाईँले छ नि युट्युब र सोसल मिडियाको कुरा गर्नुहुन्छ नि, आज एक दिनमा हिरो भएको मान्छे भोलि जिरो बनाउने पनि युट्युब हो, भोलि त्यही मान्छे जिरो हुन्छ। त्यसैले गर्दाखेरि सोसल मिडियाको बारेमा तपाईँ परिचित हुनु।
तपाईँ सुरुमा हिरो हुनुहुन्थ्यो, अहिले जिरो भइसक्नुभयो, यो कुरो बुझिराख्नु।
त्यसैले गर्दाखेरि तपाईँले यस्ता यस्ता कुरा गरेर समय खेर नफाल्नुहोस्। मलाई टाइम छैन तपाईँसँग बहस गर्नु, ओके?
टाइम छैन,
राख्नुहोस् फोन।
म फोन राख्दिनँ, तपाईँ राख्नुहोस्। डराएर राखेको हुन्छ जसले फोन राख्छ।
जेसुकै गर्नुहोस् तपाईँ, मलाई तपाईँसँग बहस गर्ने समय छैन। तपाईँ बहस गर्न चाहनुहुन्छ भने मसँग आउनुहोस्, यसमा आउनुहोस्, फेस टु फेस बहस गर्नु।
तपाईँसँग त म फेस टु फेस कुरा गर्छु, तपाईँसँग त म फेस टु फेस कुरा गर्छु।
तपाईँ प्रश्न आउनुहोस्, सैद्धान्तिक कुरा
मेरो इन्टरभ्यू लिनु न, मलाई बोलाउनु न।
के छ कुरामा, अनि तपाईँको हरेक मुद्दामा राजनीतिक पार्टी सामाजिक बहस गरौँ।
म राजनीतिक मान्छे होइन, म तपाईँको एउटा आचरण देखेर मन नपरेको मान्छे हो। पत्रकारिता भनेको मेरो लागि भगवान समान थियो, भगवान समान थियो होइन, हामीले हेरिन्थ्यो कस्तो रहेछ मान्छे भनेर। तपाईँले एउटा राम्रो मान्छेलाई नि गलत तरिकाले चिनाइदिनुहुन्छ, भएन नि त त्यो त। तपाईँले पारस खड्कालाई नै गलत तरिकाले चिनाइदिने। पारस खड्काले जति तपाईँले गर्नुभएको देशको लागि, तपाईँ को हो पारस खड्काको लागि? तपाईँ कोही नै होइन। पारस खड्का हिरो हो भने तपाईँ जिरो हो। अनि तपाईँले पारस खड्कालाई के गरिस्, कहिले जित्छ भनेर बोल्न सुहाउँछ?
छोडिदिनुहोस्, तपाईँले त भन्नु छोडिदिनुहोस्, त्यो कुरा तपाईँले भनेर हुँदैन। तपाईँ गएर म सर्वेक्षण गर्नुहोस् कसको के छ भन्ने कुरा।
तपाईँले केही गर्नु भएको छैन अहिलेसम्म।
ठिक छ, तपाईँले गर्नु, तपाईँ महान गर्नु, तपाईँ ठुलो हुनुहोस्। तपाईँ
हामी ठुलो हुन खोजे होइन, म त दुःख गरेर खाने मान्छे हो,
अरूको कुरा काटेर समय खेर नफाल्नुहोस् सर।
अरूको कुरा होइन। म एउटा सबै नेपालीले चिनेको मान्छेसँग बोल्दैछु, जो मान्छे अहिले
राम्रो काम गर्नुहोस्, होइन आफूले राम्रो काम गर्नुहोस्, व्यवहार राम्रो गर्नुहोस्, सोच्नुहोस् र किनभने अर्काको आलोचना गरेर समय खेर नफाल्नुहोस्, ओके?
म नराम्रो काम गरेकै छैन, मैले नराम्रो काम गरेकै छैन। तपाईँले नराम्रो काम गर्नुभयो, त्यही भएर नराम्रो काम गर्नेलाई पनि म गर्न दिन्न। आलोचना गरेर तपाईँले अरूको आलोचना किन गर्नुहुन्छ त्यसो भए? त्यो पनि समय खेर भयो नि त तपाईँको। नगर्नु न अरूको आलोचना। डराएर फोन काट्दियो।